पर्यटकीय नगरी सौराहामा आन्तरिक र बाह्य पर्यटक प्रवर्धनका लागि पुस दोस्रो साता 18औँ चितवन हात्ती तथा पर्यटन महोत्सव आयोजना हुने भएको छ। क्षेत्रीय होटल संघ नेपाल चितवनको आयोजना तथा युनाइटेड हात्ती सञ्चालन सहकारी संस्था लिमिटेड र रेष्टुरेन्ट एण्ड बार एसोसिएसन नेपालको सह आयोजनामा पुस 11 देखि सुरु हुन लागेको महोत्सव पुस 15 गतेसम्म चल्नेछ। क्षेत्रीय होटल संघ नेपाल चितवनले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै पुस 11 देखि 15 गतेसम्म सौराहामा चितवन हात्ती तथा पर्यटन महोत्सव 2081 आयोजना गर्न लागेको जनाएको हो। 2055 सालबाट सुरु भएको हात्ती महोत्सव कोरोना महामारीको प्रकोपका कारण 3 वर्ष रोकिएको थियो। कोरोना महामारी र आर्थिक मन्दीले थलिएर तङ्ग्रिँदै गरेको सौराहाको पर्यटन व्यवसायलाई अझै माथि उकास्न हात्ती महोत्सव पुनः हुन लागेको क्षेत्रीय होटल संघ चितवन सौराहाका महासचिव गुणराज थपलियाले जानकारी दिनुभयो।
2055 सालबाट सुरु भएको हात्ती महोत्सव कोरोना महामारीको प्रकोपका कारण 3 वर्ष रोकिएको थियो। चितवनको पर्यटन विकासमा योगदान दिँदै आएको चितवन हात्ती तथा पर्यटन महोत्सवलाई गत वर्षदेखि निरन्तर दिन पाउँदा हामी निकै गौरवान्वित भएका छौँ। कोरोना महामारी र आर्थिक मन्दीले थलिएर तङ्ग्रिँदै गरेको सौराहाको पर्यटन व्यवसायलाई अझै माथि उकास्न सम्बन्धित एवं जिम्मेदार सङ्घ संस्थासँगको सहकार्यमा यो कार्यक्रम आयोजना गर्न लागि जानकारी गराउन पाउँदै असाध्यै हर्षित छौँ। सौराहामा हामी दुई दशक अघिदेखि आयोजना गर्दै आएको यस महोत्सवले सौराहा सहित चितवनका पर्यटक आगमनमा वृद्धि तथा वृद्धिमा सफल भएको र गन्तव्यलाई विश्वसामु परिचित गराउन थप योगदान रहेको महसुस गर्दै रोकिएको महोत्सवलाई पुनः सञ्चालनमा ल्याएका हौँ। महोत्सवको कारण हरेक वर्ष 25 देखि 30% पर्यटकको आगमनमा वृद्धि हुने गरेको छ। महोत्सवमा हुने गतिविधिले पर्यटन विकासको अलावा हात्तीको महत्त्व समेत उजागर गर्दै आइरहेको छ। अन्तर्राष्ट्रिय स्तरमा महत्त्व राख्ने चितवन हात्ती तथा पर्यटन महोत्सवले आफ्नै गौरवशाली इतिहास रहेको छ। सफारी पर्यटनको रूपमा विकास भएको समग्र चितवनको पर्यटन हात्ती बिना कल्पना गर्न नसकिने कुरा सर्वविदितै छ। पर्यटन सम्बन्धित गतिविधिहरू र स्थानीय रोजगार उत्पादनहरूलाई बजारीकरण गर्दै राष्ट्रिय स्तरसम्म पहिचान गराउन सक्नु पनि महत्त्वको विशेषता हो। साथै प्लास्टिक जन्य पदार्थहरूलाई पनि निरुत्साहित गर्दै डिजिटल प्रविधिबाट कार्यक्रमको प्रवर्धन गर्ने प्रयास गरिरहेको समेत जानकारी गराउँदछौँ। यहाँका विशेष गरी थारू कला संस्कृति लगायत बहुल जाति, बहुभाषा र कला संस्कृतिको प्रवर्धन गर्दै भविष्यको संरक्षण गर्नु पनि महत्त्वको विशेषता हो। चितवन हात्ती तथा पर्यटन महोत्सव विगतदेखि नै अन्तर्राष्ट्रिय जगतमा नेपालको पर्यटन विकासमा सघाउ पुर्याउँदै आएको कुरा सर्वविदितै छ भने यस महोत्सवको आगामी दिनमा पनि अझ ऊर्जा प्रदान गर्ने कुरामा हामीहरू आशावादी छौँ।
महोत्सवमा सरकारी स्वामित्वमा रहेका गरी 80वटा हात्ती सहभागी हुनेछन्। 5 दिनसम्म सञ्चालन हुने महोत्सवमा जैविक विविधता तथा वन्यजन्तुको पर्यटकीय राजधानी घोषणा कार्यक्रम, हात्तीको श्रृङ्गार प्रतियोगिता, हात्ती वनभोज, हात्तीको फुटबल पेनाल्टी प्रतियोगिता, हात्ती म्युजिकल वाक, हात्तीको स्वास्थ्य परीक्षण शिविर, पालिका स्तरीय डुङ्गा रेस प्रतियोगिता हुनेछ। पत्रकार सम्मेलनमा बोल्दै होटल एसोसिएसन नेपालका अध्यक्ष विनायक शाहले चितवन सौराहा पुग्ने करिब 1/3 पर्यटक हात्ती सफारीका लागि नै पुग्ने गरेको बताउनुभयो। हात्ती महोत्सवले पर्यटक वृद्धि गरी देशको अर्थतन्त्र वृद्धिमा सहयोग पुगोस् भन्ने उद्देश्यले पनि महोत्सवको आयोजना गरिएको उहाँको भनाइ छ। यस्तै उहाँले बेला मौका एनिमल राइट्सको विषयलाई लिएर हात्ती सफारी लगायतका विषयमा नकारात्मक टिप्पणी हुने गरेको तर्फ इङ्गित गर्दै उहाँले हात्तीको पालन पोषण र जीवनयापनमा कुनै कमी हुन नदिएको स्पष्ट पार्दै मानव र हात्ती बीचको सम्बन्धलाई उजागर गर्न खोजिएको स्पष्ट पार्नुभयो।
झन्डै 1/3 पर्यटकहरू यो वाइल्ड लाइफ सफारीको लागि चितवन सौराहामा आएको यहाँहरूले जानकारी छँदैछ र यसको जुन सम्भावना, जुन यो भरिको जुन अभिरुचि जुन बढ्दै गएको छ, यसलाई अझ बढी बढाएर यसले देशको अर्थतन्त्र, पर्यटन क्षेत्र र स्थानीय त्यहाँका व्यवसायीहरूलाई अझ सहयोग पुगोस्, अझ प्रमोसन गर्न सकियोस् भन्ने उद्देश्यले यो काम गर्न खोजिरहेको छ। यहाँहरूलाई थाहा नै छ, पछिल्ला दिनहरूमा हाम्रो चितवनमा, खास गरी पश्चिम चितवनमा ठुला ठुला सुविधा सम्पन्न तारे होटलहरू सञ्चालनमा आइसकेका छ र त्यसले हाम्रो अब स्तरीय पर्यटकहरूलाई सेवा दिन सक्ने जुन क्षमता विस्तार भएको छ त्यो अनुरूपको हाम्रो प्रवर्धन पनि आवश्यक छ। त्यसको उद्देश्यको लागि हामीले यो चाहिँ हरेक वर्ष एउटा ब्रान्ड नै भइसकेको छ, जुन हात्ती तथा पर्यटन महोत्सव चितवनमा चाहिँ यसको लागि नै देश विदेशबाट पनि पाल्नुहुने धेरै मान्छेहरू छन्। एउटा ब्रान्डको रूपमा छ यो हरेक वर्ष आयोजना हुने हुनाले यसलाई चाहिँ अझ विकसित रूपमा, अझ पृथक रूपमा यसपालिको हामीले आयोजना गर्न खोजिरहेछौँ। एउटा कुरा अलिकति प्रश्न पार्नुपर्ने कुराहरू चाहिँ हाम्रो यो एनिमल राइट्सका कुराहरूमा चाहिँ अब हामीले जुन हात्तीलाई जसरी हामीले उसको पालन पोषण जीवनयापनमा जसरी हामीले पालेका हुन्छौँ, अब त्यो पाल्दाखेरि हात्ती पाल्नु त अब सजिलो पनि खर्चिलो हुन्छ। त्यो खर्च जुटाउने किसिमले उहाँले हात्तीले दिन सक्ने अब जुन पर्यटकहरूसँग गाँसिएको, पर्यटनसँग गाँसिएका कुराहरू राखेर हात्तीको पालन पोषण जीवनचक्र चलाउने हाम्रो अभियान हो। त्यसमा कुनै पनि हालतमा कुनै पनि मानेमा यो चाहिँ एनिमल शोषण यसमा कुनै पनि गरिँदैन र गर्ने पनि छैनौँ। यो चाहिँ त्यसरी नै बुझिदिनुपर्छ। यो एउटा यो बेला बखतमा चाहिँ यो एनिमल राइट्सका कुराहरू पनि बेला बेला सुन्नमा आइरहेको हुन्छ, त्यसतिर हाम्रो केही पनि हुँदैन। जस्तो सुन्दरी प्रतियोगिता, हात्तीको अब त्यो यात्रा देखाउने, त्यो मान्छे जीवनयापन, मान्छे र हात्तीको जुन एउटा सम्बन्ध छ, एउटा नजिकको सम्बन्ध छ, त्यसलाई अझ बढी उजागर गराउने यसको उद्देश्य रहन्छ।
यस्तै महोत्सवमा स्वदेशी तथा विदेशी ट्राभल एजेन्सीहरूसँग B2B चितवनमा पर्यटनको सम्भावना र चुनौती सम्बन्धी अन्तर्क्रिया कार्यक्रम, स्थानीय वेशभूषा तथा कला संस्कृति सहित झाँकी प्रदर्शन पनि हुनेछ। राष्ट्रिय तथा स्थानीय कलाकारहरूद्वारा दैनिक सांस्कृतिक कार्यक्रम, स्थानीय कृषि उत्पादनको प्रवर्धन गर्ने, महिला उद्यमी तथा स्थानीय कृषि उत्पादनको प्रवर्धन र सम्मान तथा पुरस्कार वितरण कार्यक्रम पनि महोत्सवमा हुने आयोजकले जनाएको छ। महोत्सवका कारण हरेक वर्ष 25 देखि 30% पर्यटकहरूको आगमनमा वृद्धि हुने गरेको आयोजकको भनाइ छ। यस्तै प्लास्टिक जन्य पदार्थलाई पनि निरुत्साहित गर्दै डिजिटल प्रविधिबाट कार्यक्रमहरूको प्रवर्धन गर्ने प्रयास गरिएको पनि आयोजकले जनाएको छ। मिरमिरे समाचारका लागि सृजना तिमसिना, काठमाडौँ।